भन्नुभयो भने त्यो पनि हालिदिन्छु रेसिपी। अनि यो भान्जालाई चाहिँ मैले हेल्पर भनौँ न, मेरो असिस्टेन्ट, किचन असिस्टेन्ट बाबुलाई पनि भयो।
मलाई ठिक भइसक्यो, भाइलाई भयो।
अनि बाबुलाई पनि कति आइसकेको थियो।
को?
सानो यता हेर त, कति धेरै छैन, यता हेर, ऊ सबै औषधि लगाएर ओरेर उ गरेको छु है। है साथीहरू, बाहिरको मौसम यस्तो छ है, कस्तो पानी पर्ला जस्तो छ है। काठमाडौँमा चाहिँ यसरी पानी परिरहेछ परिरहेछ, तर गाउँमा चाहिँ पर्न सकेको छैन। हामी गएदेखि कस्तो मजाको भएको छ दामी भएको छ। मैले अब फर्स्ट टाइम नुहाउने बनाएर, यो यसलाई नुहाउने बनाएर अनि घिउ छारेर यस्तो फर्स्ट टाइम, जिन्दगीमा फर्स्ट टाइम बनाएको साथीहरू।
ल ल भयो भयो।
फाइनली साथीहरू, म चाहिँ कलैया सँगसँगै कलैयाबाट घर अनि घर गाउँ, गाउँबाट अनि मैले एकैचोटि अब काठमाडौँ आएको चाहिँ भिडियो बनाइनँ, किनभनेदेखि काठमाडौँ चाहिँ गएको बेलामा नै मैले भिडियो बनाएर अपलोड गरिसकेको छु होइन, त्यसमा हेरिदिनु होला होइन। बर्खायाममा यात्रा गरेको सबै त्यो अब के कस्तो जर्नीहरू सबै मैले हालिसकेको छु। अनि गाउँमा चाहिँ अब अलि दिन बस्थेँ होला म, अलि दिन बस्नलाई नै एकदमै गाह्रो भएर सक्दै नसक्ने भएर, अनि बाबु पनि सन्चो नभएर बाबुलाई पनि ठेउला आयो, छोरीलाई यहाँ ठेउला आएको थियो चिकन पक्स होइन। अनि फेरि बाबुलाई नि आयो, बाबु पनि ज्वरो आउने यताउता हुन थाल्यो। अनि त्यही भएर नि मैले चाहिँ के अरे बाबुलाई लिएर आएँ होइन। अनि मैले काठमाडौँ आउँदाखेरिको चाहिँ भिडियोहरू बनाइनँ, त्यही बाटो थियो, त्यही लिएर गएर हस्पिटलमा गएर औषधि यताउता गरेर ओरेर उपचार गरेर ओरेर अनि म आएँ। आइसकेपछि अनि आज चाहिँ अब मेरो घरको भनौँ न काठमाडौँकै यहीँनिरकै हुनेछ होइन साथीहरू। अनि आज आलु चप बनाउँदैछु है, आलु चप। ल हेर्नु साथीहरू, यस्तो भइरहेछ आलु चप पाक्दैछ। यसको रेसिपी चाहिँ मैले हालिनँ है साथीहरू, कुनै दिन भन्नुभयो भने त्यो पनि हालिदिन्छु रेसिपी। अनि यहाँ भान्जालाई चाहिँ मैले हेल्पर भनौँ न, मेरो असिस्टेन्ट, किचन असिस्टेन्ट भान्जा छ, यता हेरेर हेलो भनिदिनु न। अनि त्यसपछि है साथीहरू, यहाँ हेर्नुहोस् न, यहाँ दुईजनालाई नै यहाँ के अरे चिकन पक्स भएको, दिचैलाई भयो, पछि बाबुलाई पनि भयो।
मलाई ठिक भइसक्यो, भाइलाई भयो।
अनि बाबुलाई पनि कति आइसकेको थियो।
को?
सानो यता हेर त, कति धेरै छैन, यता हेर, ऊ सबै औषधि लगाएर ओरेर उ गरेको छु है।
टावर।
यहाँ मेरै भ्लगहरू हेरिरहेछन्, यहाँ मेरै भ्लगहरू हेरिरहेछन्।
बनाइदिनु
अनि
ए।
साथीहरू, मैले
बाई।
हेटौँडाबाट निजगढ गएको भिडियो पनि अपलोड गरिसकेको छु होइन। अब अहिले चाहिँ फाइनली म काठमाडौँ आइसकेँ है साथीहरू। बाहिरको मौसम यस्तो छ है, कस्तो पानी पर्ला जस्तो छ है। काठमाडौँमा चाहिँ यसरी पानी परिरहेछ परिरहेछ, तर गाउँमा चाहिँ पर्न सकेको छैन। हामी गएदेखिबाटको एक दिन कि दुई दिन कति पऱ्यो, त्यसपछि नपरेको पानी। यति गर्मी खप्यौँ नि, यति गर्मी खप्यौँ कि बाफ्रे। यहाँ आउँदाखेरि त गर्मी नै भयो नि, एसीमा बसे जत्तिकै छ बरु। यस्तो गर्मी छ, बच्चा चिडचिडा भएर त्यस्तै। पानी परिसक्यो यहाँनिर, यस्तो पानी परिसक्यो है साथीहरू। अनि मैले चाहिँ आज घरहरू आएर नि सरसफाइ गरेर ओरेर कस्तो फोहोर भइरहेको थियो, आफू गएदेखिबाट कलेक्ट गर्नु। अनि यहाँनिर गलैँचा धुनलाई रेडी गरेको छु साथीहरू है। गलैँचा धुनलाई यो बर्खायाममा पानी परेको बेलामा गलैँचा धुनुपर्छ। अनि साथीहरू, म हजुरहरूलाई देखाउँछु है, मेरो फुलहरू त भइहाल्यो नै होइन। अर्को एउटा फुल चाहिँ मैले हजुरहरूलाई देखाउनै पर्ने हुन्छ है। यो हो साथीहरू है, हेर्नुहोस् न यहाँ सनफ्लावर यस्तो मजाको भएर बसेको छ, कति राम्रो सनफ्लावर फुलिरहेछ यहाँ है। फुलहरू सबै राम्रै भइरहेछ, पानी परिरहेछ नि त, त्यही भएर नि राम्रो छ। अझै यहाँ कोपिलाहरू लाग्दैछ साथीहरू, कोपिला सबै यो कोपिलाहरू नै उयो कोपिला नै छ। कति फुल मात्र देखा भन्नुहुन्छ होला होइन, के गर्नु, मनै फुलमै बसेको छ मन, मेरो मन। मौसम यस्तो भइरहेछ साथीहरू। म त पानीले पनि भिजिसकेँ यहाँनिर है, छिट्टा छिट्टी परिसक्यो पानीले। अब यो गलैँचा धुनु पनि हुन्छ साथीहरू, खाजासाजा खाएर ओरेर। हेर्नु न कति हरियाली छ साथीहरू है। अनि हजुरहरूलाई भिडियोहरू कस्तो के कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला है। मलाई चाहिँ इग्नोर गरिदिनु होला मेरो फेसलाई है, किनभने यस्तो खराब फेस भइरहेछ, झन् त्यही माथिबाट झनै त एक त कालो फेस, त्यही माथिबाट तराईको घामले कालो न कालो भएर डढेर आएको छु म है साथीहरू। त्यतातिर हेर्नु न कस्तो पानी परिरहेछ, यस्तो मौसम भइरहेछ साथीहरू है। कहाँ घाउ भएछ? ओ आन्टी चाहिँलाई पनि आएको, उसको नानी मम्मालाई नि आएको, सबैलाई चिकन पक्स भएको, औषधि लाएर बसेका छन् सबै। सबैलाई भेट्यो हो साथीहरू। यो चिकन पक्स भन्ने हो, उहाँले कता कता स्कुल साथीहरूबाट साथीहरूलाई भएको थियो अरे, त्यसपछि आएर अनि यहाँ दुईजनालाई भेट्यो। धन्नले हामीलाई चाहिँ भेटेको छैन साथीहरू, हामीलाई चाहिँ भेटेको छैन। के थाहा अब हामीलाई नै भेट्ने हो कि के कस्तो हो थाहा छैन है। अनि आलु चप चाहिँ यस्तो भएको छ है साथीहरू। अब होममेड हो है, घरको नेचुरली। अनि यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मेरो खुर्सानीहरू हो है साथीहरू। यो खुर्सानी पनि नखाएर होला यस्तो बनाइसकेछ यिनीहरूले, अस्ति नै टिपेर ल्याएर राखेको यस्तो भइसकेछ। अनि यो खुर्सानी कस्तो पिरो छ हो साथीहरू, कस्तो पिरो छ, टक्क परेको छ क्या हेर्दाखेरि यस्तो भए पनि पिरो खालको छ। त्यति भुजा त पुग्दैन भन्छ, भुजा अझै त्यो होइन अर्को थालमा हाल्नु गर्नु न। अनि भुजासँग यो खाइन्छ साथीहरू, मिठो हुन्छ यो पानी परेको बेलामा है। पानी परेको बेलामा आलु चप पकौडाहरू खाँदाखेरि एकदम मिठो हुन्छ साथीहरू। र साथीहरू यहाँ चाहिँ चिया पाक्दैछ है, यस्तो कुराउने बास्ना आउने चिया छ। ए यहाँ हेर्नु साथीहरू, यस्तो बाक्लो चिया होइन, कुराउने बास्ना आउने, त्यस्तै मसला टक्क हालेको छु, मसालेदार चिया बन्दैछ साथीहरू। वाउ छ, यस्तो मजाको छ। अनि यो म बास्ना आउने कुराउने बास्ना आउने चाहिँ यसमा बनाएको है। यो चाहिँ भाँडालाई अलिकति इग्नोरै गरिदिनु है, भाँडा चाहिँ अलिक सफा चाहिँ भएको छैन है, यस्तो छ। यी यस्तो डढेर उयो गर्दाखेरि कति डढेको बास्ना आउने हुन्छ। यो अब बोर्नभिटा यसमा हालिदिनु त, यसमा हालिदिनु, दुधमा हालिदिनु, यो दुध हालिदिनु अनि खाजा नभएर। अनि साथीहरू मैले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई के देखाउन खोजेको भन्दाखेरि अनि हजुरहरूलाई के देखाउन खोजेको भनेदेखि यहाँ मैले यो दुधको तर यत्रो बनाइसकेको छु। अब घिउ निकाल्नुपर्छ। अनि साथीहरू यहाँ हेर्नु है, तर यत्रो तरहरू जम्मा गर्दा गर्दा यतिको भएको छ। अब यो तरलाई हल्का अब नौनी बनाएर ओरेर अनि घिउ खार्नुपर्छ। मैले अस्तिको लटको पनि घिउ खारेर ओरेर। ल साथीहरू अब खाजासाजा नि खाइयो होइन, खाजासाजा खाएर ओरेर अब चाहिँ गलैँचा धुन जानुपर्ने हुन्छ है साथीहरू। यहाँ सानो मान्छे नि गलैँचा धुन जान रेडी हो?
यस भन न।
ठेउला ठेउला नै यहाँ ठेउला ठेउला आइरहेको छ साथीहरू, चिकन पक्स। अनि यस्तो मौसम भइरहेछ, अझै पनि पानी चाहिँ परि नै रहेछ साथीहरू है, तर मसिनो भइरहेछ हौ। यहाँ बुढाले अलिअलि भने नि यसो यताउता गरिसक्नु भएको रहेछ। अब म पनि बसेर धुनु पनि हुन्छ। अघि नै मैले यहाँ पानीमा भिजाएर अनि त्यसपछि सरफहरू लगाइसकेको थिएँ होइन साथीहरू, सरफहरू लगाइसकेको थिएँ, त्यही भएर नि अब ए स्वाइकी स्वाइँ धुनु पनि हुन्छ साथीहरू। यहाँ रेडी पोजिसनमा भइसकेको छ काम कुराहरू।
त्यो सानो समेट्ने, त्यो पानी समेट्ने सानो त्यो बाथरुमको छ नि, हो त्यो लिएर आइज त जा। यसरी मजाले सफा गर्नुपर्ने हुन्छ। मैले तिहार ताकातिर लक्ष्मी पूजाभन्दा अलि अगाडि सफा गरेको थिएँ, एक्लैले सफा गरेको यो। आज चाहिँ हाम्रो श्रीमानज्यूले, मेरो श्रीमानज्यूले, हाम्रो त नभनौँ, श्रीमान कहिले हाम्रो हुँदैन है। अनि अब यो सफा गर्ने, अघि नै मैले सर्फमा भिजाएर राखिसकेको थिएँ साथीहरू, त्यही भएर नि यो फिजाइरहेछ है। अब झैँ झैँ सफा गर्नुपर्छ है साथीहरू। अनि घिउ खारेर अनि यतिको मैले यति यति बनाएको थिएँ, यति यतिको बनाएको थिएँ। अनि अहिले चाहिँ सक्यो है घिउ। कस्तो मजाको भएको छ भने घिउ पनि दामी भएको छ। अनि मैले अब फर्स्ट टाइम नौनी बनाएर, यो यसलाई नौनी बनाएर अनि घिउ खारेर यस्तो फर्स्ट टाइम, जिन्दगीमा फर्स्ट टाइम बनाएको साथीहरू। अनि अब यहाँ चिया पनि पाक्यो, लगभग चिया पाक्यो है। यहाँ हेर्नुहोस् न साथीहरू, हेर्दै खाउँ खाउँ मन लाग्ने छ चिया पनि। ल साथीहरू, अब चाहिँ मैले खानुपर्ने हुन्छ है। आलु चप अनि चिउरा भुजा अनि त्यसपछि चियाको स्वादमा टक्क पारेर होइन खानुपर्ने हुन्छ। यस्तो गरेर यसरी समेट्नुपर्छ। अनि यसरी समेटिसकेपछि पानी स्वाट्ट जान्छ। अनि कपाल चाहिँ टन्नै आउँछ क्या कपाल। लोसे त लास्टै लोसे।
ल।
गरिरहनु न, म कट गर्छु क्या।
ल ल, भयो भयो।
म चाहिँ यस्तो गरेर मजाले यहाँ गलैँचा धुँदैछु। रमाइलो लागिरहेछ, रमाइलो। पानी कत्रो परेको हो। काठमाडौँमा त पानी परेको परेको छ साथीहरू, तराईको गर्मीले मर्न आँट्यो। अब यो गलैँचा धुन साह्रै गाह्रो छ, गलैँचाहरू धुनलाई। बल्ल अलि सर्फ सक्नु लाग्यो है। पानी परिरहेछ, पानी। ठुलो पानी परिरहेछ। झन् ठुलो पानी पऱ्यो झन्।
फाइनल्ली अब गलैँचा पनि धोएर सकियो। एकदम क्लिन भयो।
कस्तो लागिरहेको छ गलैँचा धुँदा?
रमाइलो गजब छ। गजब बिन्दास। मजा आइरहेको छ साथीहरू।
उता कुरा गर्नु, उता हेर्दै।
है, या मजा आइरहेछ। आज शनिबारको दिन है। अब घरको पनि
शनिबार मनाएको शनिबार।
आज मनाउनु पर्यो, के गर्ने?
Happy Saturday.
घरको सरसफाइमा पनि के गर्ने? घरको गृहमन्त्रीलाई हेल्प गर्नु पर्यो साथीहरू।
हो।
सुनेको छैन।
गृहमन्त्रीलाई हेल्प गर्नु पर्यो भन्नुभएको।
पानीको आवाज चाहिँ अलिक सुन्दैन कि।
आज त कडै जान्छ बुढी। नरम आज त कडै जान्छ।
कडै जान्छ?
कडै, कडै।
के को कडा?
सोमबार।
सो साथीहरू है, अब गलैँचाहरू धोएर पनि सकियो, अनि पुरै भिज्यो पनि है। अनि त्यसपछि अब अरू फुलहरू पनि यताउता अब कति पानी चाहिएको नचाहिएको सबै हेरेर ओरेर ऊ पनि गरेँ। अब अहिले चाहिँ बेलुकाको खानासाना खाएर ओरेर अब चाहिँ सुत्ने बेला भएको छ साथीहरू है। अब सुत्नु पनि हुन्छ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मैले बनाउँछु भनेर हजुरहरूलाई त भनेको थिएँ, तर मलाई चाहिँ गाउँमा चाहिँ कस्तो भनेदेखि म एकदम भागदौड भागदौड मात्र भयो कि। म अब खास कामकै लागि गएको थिएँ, कहिले कलाया कहिले सिमरा होइन, अनि कहिले घरकै कामधामको लागि यताउता होइन, अनि त्यसकै लागि म दौडाधुप दौडाधुप गरिरहेको थिएँ। अनि फेरि एक त गर्मी, अनि त्यो माहौलै भएन कि मोबाइल समातेर भिडियो बनाउँदै हिँड्ने माहौलै भएन। यति बिजी, यति यति बिजी भएँ कि एकदम धेरै व्यस्तताको कारणले गर्दाखेरि मैले चाहिँ क्यामेरा समातेर भिडियो अन गर्नलाई चाहिँ भ्याइनँ साथीहरू। मेरो मोबाइलै कहाँ कुन दुनियाँमा थियो, म कुन दुनियाँमा थिएँ, यहाँबाट के सोचेर गएको हुन्छु, वहाँ गएर के भइदिन्छ थाहा नै हुँदैन होइन। एक त म एक्लै गएको भएर, अब नानी पनि गएको थिएन अनि बुढा पनि जानुभएको थिएन, त्यही भएर नि मलाई बाबुलाई सम्हाल्नलाई धेरै गाह्रो भयो है। बाबुले पनि अब दुःख दिइरह्यो, उसलाई त्यो चिकन पक्स हुन लागिरहेछ होइन। अनि एकदम न्यार न्यार गरे गरे दुःख दिया दिइ गरेको भएर म एक्लैले ह्यान्डल गर्न नसक्ने भएर अनि घरमा पनि अब घरको परिवारको सदस्यहरूले पनि यसो हेर्छु भन्दाखेरि, बाबुलाई हेर्छु भन्दाखेरि, समाउँछु भन्दा नि मान्दै नमान्ने के, कस्तो अलिकति उयो नै छ बाबु। अनि नयाँ नौलो मान्छे कोही घरमा आयो भने पनि रुनी ओर्नी, उसको खोइ के हो के हो, ऊ धेरै सानैदेखिबाट त्यो अब धेरै बाहिरतिरको इन्भाइरोमेन्टमा नबसेको नगरेको भएर होला। अनि बाबु अलिकति चिडचिडा नै हुन्छ। उसलाई पनि अब सम्हाल्नै पर्ने हुन्छ, घरको कामधाम पनि सम्हाल्नै पर्ने हुन्छ। जुन कामको लागि गएको त्यो कामको लागि दोहोऱ्याइ दोहोऱ्याइकन जानु पर्यो है साथीहरू। अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि एकदमै सरी माग्छु है साथीहरू। अनि मैले अरू के भन्न खोजेको भनेदेखि आज चाहिँ अब बुढाहरू सबैजनासँग भेट भएको। अनि भेट भइसकेपछि अनि बाबुलाई नि हस्पिटल सस्पिटल अब हस्पिटल गएर ओरेर लिएर आइसकेपछिको कुराहरू हो होइन अब साथीहरू। अनि भिडियोलाई चाहिँ जे होस् लाइक चाहिँ एउटा गरिदिनु होला है। अनि अरू अब पनि म हजुरहरूसँग छिटोभन्दा छिटो कनेक्ट हुने नै छु, हुने नै छु होइन। त्यसको लागि हजुरहरूको पुरा साथ चाहिन्छ मलाई होइन। मलाई नि भिडियो अपलोड गर्नलाई सजिलो हुन्छ, किनभनेदेखि हजुरहरूले के कि मलाई धेरै हौसला मिल्छ भिडियो बनाउनलाई। अनि अब चाहिँ भन्दै अब नेक्स्ट भ्लगमा उपस्थित हुने नै छु है। त्यतिन्जेलसम्मको लागि बाई बाई, गुड नाइट।